एमसीसी सम्झौता पारित हुन ढिलो भइसकेको एमसीसी उपाध्यक्ष फातिमा सुमारको भनाई। आर्थिक सहयोगको विषयमा राजनीतिक हतियार बन्न नहुने धारणा। एमालेलाई शान्त पारे पछाडि सबै ठिक हुने एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङको भनाई। बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यलाई समर्थन नगर्ने एकीकृत समाजवादी पार्टीको निर्णय। माओले जस्तै मैले पनि एक्लो छु भन्नुपर्ने हो कि भन्दै प्रचण्डको चिन्ता। कम्युनिस्ट पार्टीभित्र अहंकारवाद मौलाएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। गएको 24 घण्टामा नेपालमा 911 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1423 जना निको भए। आज सर्वोच्च अदालतको बार बेन्च समन्वय समितिको बैठक बस्दै न्यायाधीश र कानून व्यवसायीबीच छलफल हुने। संघीय शिक्षा ऐन ल्याउन शिक्षक महासंघको माग। मेरो सम्पत्तिबारे म आफै कन्फ्युज छु भन्दै गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङेको भनाई। करणी र डाँका मुद्दाका फरार प्रतिवादी पक्राउ। नक्कली नोट कारोबारमा संलग्न रहेको आरोपमा 12बाट 5 जना पक्राउ। दशैंको मुखमा बढ्ने भयो मोटरसाइकल र स्कुटरको मूल्य। सेल्सबेरीमा 1 किलो चिनीमा 20 ग्राम ठगी, उपभोक्ता ठगिएको पुष्टि। र नेपाल राष्ट्रिय महिला फुटबल टिम र बंगलादेश बीचको मैत्रीपूर्ण खेल बराबरीमा सकियो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमसीसी सम्झौता पारित हुन ढिलो भइसकेको एमसीसीकै उपाध्यक्ष फातिमा सुमारको भनाइको प्रसङ्गबाट। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन हुन ढिलो भइसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले 2 वर्ष अघि नै पारित भइसक्नुपर्ने सम्झौता अझै पारित नहुँदा ढिलो भइसकेको बताउनुभयो। उहाँले एमसीसी सम्झौताका विषयमा नेपालको संसदले छिटो निकास दिनुपर्ने पनि बताउनुभयो। उपाध्यक्ष सुमारले अब नेपालको संसदबाट एमसीसी सम्झौता पारित हुने आशा पनि व्यक्त गर्नुभयो। एमसीसी सम्झौता पारितका लागि पहल गर्न सुमार गत बिहिबार काठमाडौँ आउनु भएको थियो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, मन्त्रीहरू जनार्दन शर्मा, पम्फा भूषाल लगायतसँग भेट गर्नुभएको छ। नेपालमा विद्युत प्रसारण लाइन र सडक निर्माणसँग सम्बन्धित 500 मिलियन अमेरिकी डलर राशिको अनुदानका लागि अमेरिकासँग एमसीसी सम्झौता भएको थियो। तर उक्त सम्झौता संसदबाट पारित नहुँदा काम सुरु हुन सकेको छैन। यसैबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनकी उपाध्यक्ष सुमारले आर्थिक सहयोगको विषयमा राजनीतिक हतियार बन्न नहुने बताउनु भएको छ। आफ्नो 4 दिने भ्रमणको अन्तिम दिन आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले एमसीसी सम्झौतालाई नेपालमा राजनीतिकरण गरिएको भन्दै असन्तुष्टि जनाउनुभयो। अहिले एमसीसीलाई राजनीतिकरण गर्ने अनि गलत र भ्रामक प्रचार गर्ने काम भइरहेको छ। आर्थिक सहयोगको विषय कहिले पनि राजनीतिक हतियार हुन सक्दैन, किनभने यो मानिसको जीवनसँग सम्बन्धित विषय हो, उहाँले भन्नुभएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदबाट पारित हुन नसकेको बेला गत बिहिबार नेपाल आउनुभएकी उहाँले राजनीतिक दलका शीर्ष नेता, प्रधानमन्त्री, मन्त्रीहरू, सांसद, नागरिक समाजका प्रतिनिधि र निजी क्षेत्रसँग एमसीसी सम्झौताको विषयमा कुराकानी गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि सभामुख र सत्तारूढ दलहरूले पहल गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेर बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले एमाले शान्त भएपछि सबै चिज ठिक हुने बताउनुभयो। जसपाको हकमा, नेकपा माओवादी केन्द्रको हकमा सांसदहरूलाई कारवाही गरिएको सूचना दिनासाथ सभामुखबाट कारवाहीको सूचना जारी भयो, तर हाम्रो हकमा किन भएन प्रश्न यो हो। उहाँले भन्नुभयो, हामी एमालेलाई शान्त गर्नासाथ सबै चिज ठिकठाक हुन्छ, उहाँको भनाइ छ। पार्टी विभाजित नहुँदै भदौको 1 गते नेकपा एमाले 14 जना सांसदलाई निष्कासनको कारवाही गरेको सूचना संसद सचिवालयमा दिएको थियो। उक्त सूचनालाई सभामुख अग्निप्रसाद सापकोटाले मान्यता नदिएर पार्टी फुटाउन सहयोगी भएको एमालेको आरोप रहेको छ।
नेकपा एकीकृत समाजवादीले बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई समर्थन नभएको जानकारी गराएको छ। नेकपा एमाले विभाजन हुँदा 13 सांसदले एकीकृत समाजवादी रोजेका छन्। उनीहरूको आइतबार बसेको बैठकले राजेन्द्र पाण्डेलाई संसदीय दलको नेता चयन गरेको छ। बैठकले मुख्यमन्त्री शाक्यलाई आफ्नो समर्थन नरहेको जानकारी संसद सचिवालयलाई जानकारी गराउने निर्णय गरेको छ। यससँगै मुख्यमन्त्री शाक्य अल्पमतमा पर्नु भएको छ। एमाले विभाजन हुँदा माधव कुमार नेपाल समूह छाडेर एमालेमै बस्नुभएकी उहाँ 2 भदौमा मुख्यमन्त्री बन्नु भएको थियो। 109 सदस्यीय प्रदेशसभामा एमालेको प्रष्ट बहुमत थियो। 55 मध्ये 13 सांसदले एकीकृत समाजवादी रोजेपछि एमालेको सांसद 42 मात्र कायम भएको छ। अब मुख्यमन्त्री शाक्यले विश्वासको मत लिनुपर्छ, नभए अविश्वासको प्रस्ताव दर्ता गर्ने 5 दलीय गठबन्धनको तयारी छ। गठबन्धनमा एकीकृत समाजवादीले मुख्यमन्त्री दावी गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिलेकाहीँ माओले झैँ म एक्लो छु कि भन्नुपर्ने अवस्था त आउने होइन भन्ने लागेको कुरा सुनाउनु भएको छ। आइतबार माओवादी नेता परशुराम तामाङको पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले माओले पार्टीमा आफू एक्लो महसुस गरेको सम्झिनुभयो। संसारभर माओवादीको बिगबिगी छ, माओ माओ भनेका छन्, तर आफ्नै पार्टीभित्र माओले म एक्लो छु भन्ने के फिल गरेछन्? उहाँले भन्नुभयो, कहिलेकाहीँ मलाई पनि सायद 1-2 वर्षपछि म पनि एक्लो हुने हो कि, माओले जस्तै म पनि एक्लो छु भन्नुपर्ने हो कि, त्यस्तो चित्र दिमागमा आउँछ, उहाँको भनाइ छ। केपी ओलीप्रति सङ्केत गर्दै उहाँले पुस्तकमा नहुनुपर्ने मान्छेको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको कार्य दिशालाई सही ढङ्गले अगाडि बढाउन इतिहासको सही समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। आफूले अझै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्न चाहेको पनि उहाँले दोहोर्याउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीभित्र अहंकारवाद विरुद्ध लड्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै उहाँले नेपालको कम्युनिस्ट पार्टीहरूमा सरकारमा पुगेपछि अहंकारको घोडा चढ्ने प्रवृत्ति मौलाएको बताउनुभयो। आइतबार नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको विमोचन समारोहमा अध्यक्ष नेपालले आफ्ना आसेपासेहरूलाई गोलबन्द गर्दै गैर कम्युनिस्ट प्रवृत्ति पनि हामीले हेरिरहेका छौँ अनि सत्तामा पुगेपछि अहंकारको घोडा चढ्ने प्रवृत्ति पनि देखिरहेका छौँ र कम्युनिस्ट पार्टीभित्रैबाट यस्ता खालका गैर सर्वहारा वर्गीय चिन्तन देखिने गरेको छ। यस्ता चिन्तनलाई परास्त गरी जनताको मन जित्ने गरी सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले काम गर्नुपर्छ, उहाँको भनाइरहेको छ। उहाँले कम्युनिस्ट पार्टीहरूले चुनावदेखि चुनावसम्म नभई जनतादेखि जनतासम्मको अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। नेपालका कम्युनिस्ट पार्टीहरूले मात्रै वास्तविक रूपमा देशलाई एकताबद्ध बनाउने र मुलुकको राष्ट्रियताको रक्षा गर्ने अध्यक्ष नेपालको दावी रहेको छ। गएको 24 घण्टामा देशभर 911 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7,878 नमुनाको PCR परीक्षणमा 838 जना र 3,140 नमुनाको एन्टिजेन परीक्षणमा 73 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 1,423 जना संक्रमण मुक्त भएका छन् भने 13 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,63,857 पुगेको छ। तीमध्ये 7,39,457 जना निको भएका छन् भने 10,949 जनाको मृत्यु भएको छ। देशभर रहेका सक्रिय संक्रमित मध्ये 25,171 जना होम आइसोलेसनमा रहेका छन् भने 1,586 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 454 जनाको आइसियु र 140 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश र कानून व्यवसायीबीच सोमबार छलफलको आयोजना गरिएको छ। सर्वोच्च अदालतले सोमबार दिउँसो 2 बजे बार बेन्च समन्वय समितिको बैठक डाकेको हो। बार बेन्च समन्वय समिति न्याय प्रशासन र कानून व्यवसाय बीचको समन्वय र कतिपय अवस्थामा समस्या समाधान गर्ने थलो हो। प्रधान न्यायाधीश सहित 4 वरिष्ठतम न्यायाधीश र मुख्य रजिस्ट्रार रहने समितिमा नेपाल बार एसोसिएसनका तर्फबाट अध्यक्ष चण्डेश्वर श्रेष्ठ, बारका पूर्व अध्यक्षहरू हरिहर दाहाल र शम्भु थापा र सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष पूर्णमान शाक्य रहनु भएको छ। समितिमा महान्यायाधिवक्ता पनि रहनुहुने बताइएको छ। विचाराधीन विषय भएकाले संवैधानिक इजलासमा रहेका मुद्दाको विषयवस्तुमा केन्द्रित भएर प्रत्यक्ष रूपमा छलफल भने हुन नसक्ने स्रोतले जनाएको छ। नेपाल शिक्षक महासंघले तत्काल संघीय शिक्षा ऐन जारी गर्न माग गरेको छ। महासंघले आइतबार बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी संघीय ऐन तत्काल जारी गर्न माग गरेको हो। महासंघले सबै प्रदेश र स्थानीय तहले बनाउने शिक्षा ऐन तथा नियमावलीमा आधारभूत विषयमा एकरूपता रहनुपर्ने, शिक्षकका माग र मुद्दालाई सम्बोधन गर्ने गरी नयाँ राष्ट्रिय शिक्षा ऐन ल्याउनु पर्ने, विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकार सूचीबाट झिकेर तीनवटै तहको साझा अधिकार सूचीमा राख्नुपर्ने माग पनि राखेको छ। बाल कक्षा शिक्षक र कर्मचारीको घोषित पारिश्रमिक स्पष्ट नभएकाले सरकारबाट नै विनियोजन गरिनुपर्ने, समान सेवा शर्त र सुविधा पाउने गरी एकै खालका शिक्षकको व्यवस्थापन गर्नुपर्ने, निजामती सेवा र शिक्षक बीच ग्रेड तलब तथा निवृत्ति भरणमा भएको विभेद हटाउनु पर्ने अध्यक्ष कमला तुलाधरले बताउनुभयो। सरकारले शिक्षकहरूलाई व्यवस्था गरेको र अहिलेसम्म पनि कुनै पनि सरकारले शिक्षक तथा कर्मचारीसँग भएको सम्झौता कार्यान्वयन नगरेको उहाँको भनाइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री र अरू मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे, तर युवा तथा खेलकुद मन्त्री दीपक मनाङीले गर्नुभएको छैन। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार पदभार सम्हालेको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने हो, तर मनाङीले अझै बुझाउनु भएन। मन्त्री नियुक्त भएको 90 दिन पुगेको अवसरमा खेलकुद मन्त्री मनाङीले आइतबार पत्रकार सम्मेलन गरेर आफूले गरेको कामका साथै आगामी योजनाबारे सुनाउनुभयो। कार्यक्रमको अन्तिममा उहाँलाई सोधियो, सबै मन्त्रीले सम्पत्ति विवरण बुझाइसके, तपाईँले किन बुझाउनु भएन? मन्त्री मनाङीले भने आफूसँग के छ के छैन भन्ने नै प्रश्न नभएको बताउनुभयो। मेरो सम्पत्तिबारे म आफै कन्फ्युज छु। उहाँले भन्नुभयो, जम्मै पहिलाको छोराछोरी श्रीमतीको नाममा राखिदिइसकेको छु। मेरो भनौँ भने मलाई एक आना जग्गा दिने पनि होइनन्, उहाँको भनाइ छ। कुनै समय गुण्डा नाइके भनेर समेत चिनिनुभएका मनाङीले केटाहरूलाई थुप्रै लगानी गरिदिएको तर त्यताबाट फिर्ता नआएको समेत बताउनुभयो। पहिले बिजनेस गर्दा केटाहरूलाई लगानी गरिदिएको छु, धेरै यस्तो पैसा छ जुन मसँग आएको छैन। उहाँले भन्नुभयो, मेरो नाममा केही छैन, आउनेवाला छ भनेर लेख्न पनि गाह्रो, उहाँको भनाइ छ। 2056 सालभन्दा अगाडि जोडेको केही सम्पत्ति रहेको तर त्यसमा पनि मुद्दा मामिला परेको उहाँले बताउनुभयो। जसलाई मैले बैना हान्यो, बैना गर्ने मान्छे पनि ठगै रहेछ, त्यस्तो मुद्दावाला 3-4वटा प्रोपर्टी छ। उहाँले भन्नुभयो, त्यो प्रोपर्टी पनि अहिलेको होइन, पहिलाकै दामवाला हो, 1-1.5 लाखवाला, उहाँको भनाइ छ। मनाङीले 2070 सालमा अवैध सम्पत्ति जोडेको आरोपमा सम्पत्ति शुद्धिकरणको मुद्दा खेप्नु भएको थियो। 2074 सालमा विशेष अदालतबाट सफाई पाउनुभएका उहाँले प्रहरीले रिस गरेर मुद्दा हालेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जबरजस्ती करणी र डाँकाका मुद्दाका फरार प्रतिवादीलाई 10 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 17 पकलीका 41 वर्षीय बल्ला भन्ने रजाबुल मिहा रहेका छन्। उच्च अदालत विराटनगरले 2068 साल असारको 30 गते मिहालाई जबरजस्ती करणी र डाँका मुद्दामा 14 वर्ष 5 महिना 12 दिन कैद र 64,500 जरिवाना सुनाएको थियो। उनलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको विशेष टोलीले सुनसरीको पकलीबाट पक्राउ गरेको जनाएको छ। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत मोरङमा पठाइएको ब्युरोले जनाएको छ। बाराबाट प्रहरीले जाली नोटको कारोबारमा संलग्न रहेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट गुजरा नगरपालिका 3 बलुवा टोल बस्ने 24 वर्षीय सुनिल कुमार राम, 36 वर्षीय रविन्द्र कुमार चौधरी, बारा करैयामाई गाउँपालिका 5 का 36 वर्षीय विशेश्वर प्रसाद चौधरी, बारा कलैया उपमहानगरपालिका 9 रामपुर टोल बस्ने 24 वर्षीय सागर शुक्ला र कलैया उपमहानगरपालिका 9 टेङरहर टोल घर भई हाल बारा विश्रामपुर गाउँपालिका 5 इटिहाई टोल बस्ने 25 वर्षीय राजु कुशवाहा रहेका छन्। तारा इन होटलमा कोठा भाडामा लिई केही दिनदेखि नेपाली नक्कली नोटको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय निजगढ बाराबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको जनाएको छ। सवारी साधनको धेरै कारोबार हुने समय दशैंका बेला मोटरसाइकल र स्कुटरको मूल्य बढ्ने भएको छ। आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत गरिएको अन्तशुल्क र सडक दस्तुर वृद्धिले दुई पाङ्ग्रे सवारी साधनको मूल्य बढ्ने भएको हो। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार संसदमा पेश गरेको प्रतिस्थापन विधेयकमा अन्तशुल्क र सडक दस्तुरमा वृद्धि गरिएको छ। यसले तयारी अवस्थामा आयात हुने मोटरसाइकल र स्कुटरको मूल्य बढ्ने व्यवसायीहरूको भनाइरहेको छ। विक्रेताले गत साउनमा मोटरसाइकल स्कुटरको मूल्य बढाइसकेका बेला नयाँ अन्तशुल्क र सडक दस्तुर वृद्धिले पुनः मूल्य बढ्ने भएको उनीहरूको भनाइरहेको छ। सात दोबाटोमा रहेको सेल्सबेरी सुपर मार्केटले चिनीको तौलमा उपभोक्ता ठगी गर्ने गरेको खुलासा भएको छ। आइतबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमा सुपर मार्केटले उपभोक्तालाई कम तौलको प्याकेजिङको चिनी बिक्री गर्ने गरेको भेटिएको विभागका प्रवक्ता शिवराज सेढाईले जानकारी दिनुभयो। 1 किलो भनी प्याकेजिङ गरिएको चिनीको प्याकेटमा 20 ग्राम कम तौल भेटिएको उहाँले बताउनुभयो। 1 किलोको प्याकेट भनेर सुपरमार्केटले बिक्रीमा राखेको चिनी उहाँहरूकै काँटामा तौल गर्दा 980 ग्राम फेला परेको विभागले जनाएको छ। तौलमा उपभोक्ता ठगी गरेको आरोपमा सुपरमार्केटको चिनीलाई सिल गरी 3 दिनभित्र विभागमा हाजिर हुन सेल्सबेरीलाई पत्र काटिएको विभागले जनाएको छ। नाप तौलमा हुने ठगी सम्बन्धमा नेपाल गुणस्तर तथा नाप तौल ऐन आकर्षित हुने भएकाले सो मार्फत कारवाही गर्न प्रस्ताव गरिने विभागले जनाएको छ।
र नेपाल राष्ट्रिय महिला फुटबल टिम र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल बराबरीमा सकिएको छ। दशरथ रङ्गशालामा आइतबार भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको हो। घरेलु मैदानमा नेपालले गोल गर्ने केही अवसर पाए पनि फिनिसिङ गर्न सकेन। यसअघि पहिलो मैत्रीपूर्ण खेल नेपालले 2-1ले जितेको थियो। नेपालले बङ्गलादेशसँग दोस्रो पटक बराबरी खेलेको हो। यसअघि सन् 2019मा भएको ओलम्पिक छनौटमा नेपालले बङ्गलादेशसँग 1-1को बराबरी खेलेको थियो। नेपाल र बङ्गलादेश बीच अहिलेसम्म 8 खेल हुँदा नेपाल अपराजित रहेको छ। दोस्रो खेलमा मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो खेलमा पहिलो रोजाइमा 3 खेलाडी परिवर्तन गरेका थिए। उनले गोलकिपर एन्जिला सुब्बा, मिडफिल्डर र मञ्जली कुमारी योन्जन र अघिल्लो खेलमा डेब्यू गर्दै गोल गरेकी सविता राणाको स्थानमा अञ्जना राणा मगर, अनिता बस्नेत र रश्मि कुमारी घिसिङलाई पहिलो रोजाइमा खेलाएका थिए। अघिल्लो खेलमा नेपालले 23 मिनटभित्रै 2 गोल गरेको थियो, तर दोस्रो खेलमा भने बङ्गलादेशले सुरुवातदेखि नै राम्रो खेलेको थियो। पहिलो हाफमा दुवै टोलीले गोलका केही अवसर आए पनि सदुपयोग गर्न सकेनन्। नेपालको सरू लिम्बू र विमला चौधरीले गोलको अवसर पाए पनि फिनिसिङ राम्रो हुन सकेन। यस्तै बङ्गलादेशी गोलकिपर रूपना चकमाले केही राम्रो बचाउ गरिन्। दोस्रो हाफमा नेपालले 2 खेलाडी परिवर्तन गरे पनि गोल हुन सकेन। 66औं मिनेटमा रश्मि घिसिङ र अनिता बस्नेतको स्थानमा सविता राणा र अनिता केसी मैदान प्रवेश गरेका थिए। 89औं मिनेटमा नेपालकी रजनी थोकरले वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गर्दै डेब्यू गरिन्। उनी प्रीति राईको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। नेपाल र बङ्गलादेश अब एएफसी महिला एसियन कप छनौट खेल्न उज्बेकिस्तान जानेछन्। नेपाल समूह एफमा छ। यस समूहमा फिलिपिन्स र हङकङ पनि छ। नेपालले पहिलो खेल असोज 2 गते फिलिपिन्ससँग खेल्नेछ भने दोस्रो खेल असोजको 5 गते हङकङसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष भारतमा हुने एसिया कपमा छनौट हुनेछ। यस्तै बङ्गलादेश समूह जीमा रहेको छ। यस समूहमा जोर्डन र इरान पनि रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।